यो चाहिँ खासमा यो बालेनको डोजर आतङ्क नै हो।
अँ अँ
विशेष गरेर चाहिँ उहाँले चाहिँ अब थामी नसक्नु भएर चाहिँ आफ्नो मनको पीडा अब यहाँदेखि निक्लेर जाने ठाउँ पनि कहीँ नभएको अवस्था रहेको कारणले गर्दा चाहिँ उहाँ चाहिँ अब आत्महत्या चाहिँ यही बागमती खोलामा चाहिँ हाम फालेर गर्नुभएको हो।
हजुर
अनि त्यहाँदेखि निकालेर चाहिँ पुलिसले प्रहरी हाम्रो एस नेपालीको टिमले चाहिँ एस नेपाली भन्ने इन्सपेक्टरको कमान्डमा निकालिसकेपछि चाहिँ फोटो खिच्न होइन, फोटो भिडियो केही पनि खिच्न नदिने भन्ने कुराहरू गर्यो। तर यस्तो कुराहरू चाहिँ सकेसम्म चाहिँ बाहिर निकाल्नुपर्ने हो, तर त्यो बाहिर किन हो एक्सपोज गर्न दिइरहेको छैन।
अँ
पुलिस प्रशासनले नै नदिएको कारण के यो चाहिँ अब सकेसम्म बाहिर आउनु पर्यो।
हजुर, कति बजीको घटना यो?
यो लगभग अहिलेको टाइम 5 बजी लगभग 2:30 बजीतिरको घटना हो।
5 बजी। हजुर, 2:30 बजीको घटना। डोजर चलिसकेपछि, डोजर चल्नुभन्दा अगाडि।
डोजर चलिसकेपछिको कुरो हो यो भनेको चाहिँ।
हजुर हजुर।
अब यो घटना
अनि उहाँ चाहिँ यही बस्तीमा बस्ने मान्छे हो, सुकुम्बासीमै?
यो मान्छे चाहिँ यी बस्तीकै हाम्रै चिनेको दाइ हो, भरिया दाइ हो।
के नामको दाइ?
हामी चाहिँ सबैले राई दाइ राई दाइ भन्छौँ।
कति वर्ष हुनुहुन्थ्यो?
लगभग 55देखि 60को एभरेजमा, 55देखि 60को एभरेजमा उहाँको ठ्याक्कै अब हामी चाहिँ अब यी नजिकै भएर राई दाइ राई दाइ मात्र भनेर बोलाइराख्ने चाहिँ गर्थ्यौँ।
60को एभरेजमा हुनुहुन्थ्यो। हजुर। भनेपछि भारी बोकेर काम गर्ने मजदुर।
यहाँ चाहिँ अब फलफुल मन्डी नजिकै भएको कारणले गर्दाखेरि चाहिँ
के थियो उहाँहरू अरू पनि बिरामी यसो के हुनुहुन्थ्यो कि सामाजिक समस्या, मानसिक समस्या,
बिरामी चाहिँ मानसिक त्यस्तो चाहिँ के होइन। अब भरियाले केही मात्रामा बेलुका चाहिँ अब मद्यपान भन्ने चाहिँ अब मतवाली मदिरापान भन्ने चाहिँ अब मतवालीको बच्चा एउटा राईको बच्चा भएपछि जसले पनि गरिहाल्छ मतवालीको भएपछि।
मदिरापान? हजुर हजुर
अब बेलुका खाने अब सामान्य यो त्यस्तो झगडा गर्ने ओर्ने चाहिँ थिएन, तर बेलुका बेलुका साँझको समयमा चाहिँ खाने चाहिँ गर्थ्यो।
हजुर।
त्यो चाहिँ हामीले पनि भेटिरहेको हो।
अनि आज चाहिँ देख्नु भएको थियो कि थिएन उहाँलाई?
आज चाहिँ ठ्याक्कै अब हाम्रो चाहिँ अलिक मासतिर परेको कारणले गर्दा यहाँ यता तलतिरको चाहिँ त्यति थाहा भएन।
अँ
जब खोलामा यसरी लास फेला पऱ्यो भनेर ठ्याक्कै हामी आउँदा चाहिँ ठ्याक्कै निकाल्नलाई निकालिसकेको थियो भनौँ न, निकालिसकेको थियो।
अँ
अनि त्यहाँदेखि अब एउटा भाइ मिडियाकै भाइ चाहिँ मैले त्यतिखेर लिएर आएको थिएँ।
हजुर।
लिएर आउँदाखेरि अब फोटो भिडियो चाहिँ नखिच्ने भनेर उहाँलाई पनि अब बन्देज गरी लगायो।
के छ, प्रहरीले खिच्न नदियो कि उहाँको परिवारहरूले?
त्यतिखेर अब परिवार चाहिँ कोही पनि नभएको अवस्था थियो।
अँ
परिवार नभएको अवस्थामा अनि प्रहरीले नै त्यो चाहिँ बन्देज लगाएको थियो त्यो खिच्नमा चाहिँ।
हजुर। अब यसको चाहिँ नि के भन्नुहुन्छ, यो चाहिँ डोजर चलेकै कारणले भयो हो कि यो के त अब अनुसन्धानबाट देख्ला?
यो चाहिँ विशेष चाहिँ अब यो डोजर चलेकै कारणले गर्दा हो।
अँ
किनभने अब डोजर चल्यो, अब एक त यहाँनिर अब हुन्छ अब बस्ती बस्ती भन्छन्, यहाँनिर सबै होइन हुकुमबासीले राज गर्यो भन्छन्, तर यो ठाउँमा चाहिँ खासै मलाई हुकुमबासीले गरे जस्तो लाग्दैन। म पनि अब धेरै लामो समयदेखि यहाँ बसिरहेको छु, लगभग 10-12 वर्ष भयो।
हजुर। अँ
त्यतिको अन्तरालमा बुझ्दाखेरि त्यति हुकुमबासी छ जस्तो चाहिँ मलाई चाहिँ लागेको थिएन।
हजुर
किनभने सबैको अब होइन पीडाहरू थाहा हुन्छ नि त, काम सबै अब मजदुरै गरेर खाने भइरहेको थियो होइन, प्रायः लेबर गर्ने अब मजदुर अब प्रायः यहाँ मन्डी नजिकै भएको कारणले गर्दाखेरि अब भारी बोक्न जाने, त्यहीँबाट अलिकति आएको केही रकमले चाहिँ आफ्नो घर गुजारा गरिरहने त्यस्तो चाहिँ भइरहेको, यहाँको वस्तुस्थिति चाहिँ त्यही चलिरहेको छ।
अँ हजुर हजुर हजुर। अनि यहाँ तपाईँहरूले चाहिँ नि के सोध्नु भएन, के भएर यस्तो भयो, किन तपाईँहरूले यसो फोटो खिच्न नदिया भनेर?
त्यो भन्दाखेरि चाहिँ अब माथि अब प्रहरीहरूले चाहिँ अब त्यहाँनिर अब मिडियाहरूलाई नि अब खिच्दाखेरि चाहिँ अब आफ्नो प्रत्यक्ष देखेअनुसार अब फोटो भिडियो खिच्न नदिने र मृतकको आफ्नो परिवारलाई चाहिँ पहिल्यै अब खिच्न नदिने भनेर सम्झिसकेको। यो हुनुको कारण चाहिँ अब मृतकको परिवारलाई चाहिँ अब पहिला नै अब पैसाको बार्गेनिङ भएको भएर हो कि त्यो खिच्न नदिएको भन्ने हाम्रो आकलन चाहिँ यहाँको अब जान्नेहरूको अब होइन हाम्रो अध्यक्षज्यूहरूको विचारमा चाहिँ
हजुर हजुर। अनि त्यो फोटो भिडियो खिच्दा नि मोबाइलहरू थुतेको भन्ने
मोबाइल क्यामेराहरू थुतेर त्यो भिडियो फोटो नै अब डिलिटसम्म नै गरेको अब मेरै आँखाले नै प्रत्यक्ष देखेको छ होइन।
हजुर, त्यो चाहिँ प्रहरीले कि कसले? अँ
प्रहरी इन्सपेक्टर एस मात्रै छ, सायद सन्तोषै होला, सन्तोष नेपाली इन्सपेक्टर।
हजुर हजुर हजुर।
त्यसरी अब मिडियाले होइन एउटा म मिडियाबाट हो भन्दा भन्दै त्यसरी खिच अब होइन क्यामेरै थुतेर भिडियो फोटो डिलिट गर्नु भनेको चाहिँ त्यो अब हाम्रो पक्षमा चाहिँ राम्रो होइन। तर अब सरकारको पक्षमा के हो, सायद यो सरकारबाटै त्यही लागू भएको छ कि अब होइन, त्यो चाहिँ त्यो सम्बन्धी चाहिँ अब हामीलाई पनि थाहा छैन।
के छ उहाँ परिवारै यहाँ बस्नुहुन्थ्यो कि को को बस्नुहुन्थ्यो उहाँ?
उहाँ र छोरा बस्नुहुन्छ यहाँ चाहिँ, अनि छोरीहरू चाहिँ अब प्रायः बिहे भइसकेको भएर बाहिरीतिर बस्नुहुन्छ कोठा गरेर।
अँ हजुर हजुर।
त्यो सम्बन्धी नै अब छोरीहरू चाहिँ अब 5 बहिनी छोरी 1 भाइ छोरा हो।
अँ हजुर। यो दुःखद घटना घटेको छ, अब के भन्नुहुन्छ, तपाईँहरूको माग के छ?
अनि अब यसको अब यो अब सायद क्षतिपूर्तिले मिलाउने होला सरकारले, तर क्षतिपूर्तिले मात्र होइन, विशेष गरेर चाहिँ यो मेन सुकुम्बासीलाई चाहिँ राम्रोसँग व्यवस्थापन गरोस् चाँडोभन्दा चाँडो।
अँ
भन्ने चाहिँ अब सरकारसँग मेन अपेक्षा चाहिँ यसै राख्छु।
हजुर, अब यो घटनाको बारेमा चाहिँ के भन्नु, जस्तो उहाँको परिवारले केही माग राख्नुभयो कि राख्नु भएन कि, छानबिन होस् भन्नुभयो कि?
यो घटनाको बारेमा चाहिँ अब केही माग राख्नु भएको छैन। इन्सपेक्टरले नै अब होइन तपाईँहरू धेरै नबोल्नु, तपाईँहरूको कन्ट्याक्ट नम्बर छाडेर जानु मात्र भनेको छ।
हजुर,
त्यो भन्नुको कारण चाहिँ मृतकलाई चाहिँ केही रकम दिएर चाहिँ मिलाउने हो कि यो भित्रभित्रै लुकाउने हो कि होइन। अब जस्तै यहाँ यो सुकुम्बासी बस्तीमा धेरै कुराहरू लुकाइएको छ।
के के कुरा लुकाइएछ
जुन अब मनोहरामा भयो होइन, मनोहरामा अब जुन अब झुन्डेर अब होइन आत्महत्या गर्यो भन्ने छ, त्यो चाहिँ मलाई थाहा भएन।
हो?
अनि अब तपाईँको शान्तिनगरमा त एउटा बच्चा पहिरो यो वालले थिचेर पनि मऱ्यो, त्यो कुरा होइन मिडियामा आएन। यो कुराहरू चाहिँ मिडियाले जनताको पक्षमा उभिएर चाहिँ लिइदिनु भयो भने राम्रो हुने थियो।
हजुर, भनेपछि सरकारले ज्यादाती गरे हो सुकुम्बासीहरूलाई?
सुकुम्बासीलाई यो चाहिँ एकदम ज्याजदी भन्दा पनि तपाईँको राक्षसपन जस्तो लाग्छ तपाईँको
होइन, उहाँले त्यो कति यो खोला नालामा कति बाढी पहिरोमा कति चाहिँ भिज्ने कति डुब्ने भनेर उहाँहरूले त सरकारले चाहिँ साँच्चीकै सुकुम्बासीहरूलाई त जग्गा दिन्छौँ, घर दिन्छौँ, स्वास्थ्य शिक्षा दिन्छौँ भनिरहेछ त बालेन सरकारले।
होइन। आज स्वास्थ्य शिक्षा रोजगार दिन्छौँ भनेर होइन तपाईँको एउटा जेलमा लगे जस्तो होइन, अब हुन त लगिरहेछ, लगेर त्यो जेलभन्दा केही घटी जस्तो चाहिँ मलाई लागेन। किनभने अब कतिको बच्चाहरू होइन तपाईँको स्कुले बच्चाहरू छन्, कति अब तिनीहरू अब स्कुल जानुबाट बन्देज भइरहेछन्, तिनीहरूलाई पनि होइन तिनीहरूलाई कि त अब स्कुल पठाउने व्यवस्था गर्नु पर्यो। उनीहरूले अब कुन तरिकाले गर्छ, अहिलेसम्म खोइ कुनै ठाउँमा राखेको जानु पाएको छैन होइन। त्यो कुराहरूमा विशेष विचार दिए राम्रो हुन्थ्यो।
जस्तो अर्को साम्पाङले अहिले तपाईँहरूको पक्षमा बोलिराख्नु भएको छ होइन, माननीय अर्को साम्पाङले, उहाँलाई के भन्नुहुन्छ, के ठिक छ उहाँको कुराहरू?
हजुर, उहाँको कुराहरू अब एकदम जायज छ। हामी जस्तो एउटा भुइँ मान्छेको चाहिँ होइन, भुइँ मान्छेहरूको लागि चाहिँ, किनभने उहाँले भन्नुभएको छ अब मेन कृषकहरूलाई हेर्ने हुन त अब होइन, म पनि एउटा व्यवसायी हो, म एउटा पशुपालन बङ्गुर व्यवसाय गर्छु। अब सरकारले अब यो सरकारले यो चाहिँ अब यो भत्काउने काम त गर्यो, तर अब यो भत्काएर यो बेरोजगार रोजगार दिने होइन कि झन् बेरोजगार बनाएर चाहिँ अहिले तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर बाटोभरि अब अलपत्र भएर बसिरहेका छन्, कहाँ जाने के खाने भनेर। यहाँनिर अब होइन यो सरकारले बरु जनावर कुकुरलाई हेरिरहेछ, अहिले कुकुरलाई बरु होइन तपाईँको हेर्दा हेर्दै 4-5 चोटि आज दिनभरिमा 6-7 चोटि नै दिइसके, तर मान्छेको लागि एउटा ल केही बिस्कुटसम्म दिन सकेको छैन। अहिले कति अलपत्र होइन भइरहेछन्। अब त्यो कुरा चाहिँ अब सरकारले बुझ्नु पर्यो।
भनेपछि यहाँ चाहिँ कुकुरको जति मोल पनि भएन मान्छेको, सुकुम्बासीको।
मान्छेको मोल चाहिँ अहिले सुकुम्बासीको चाहिँ कुकुर जति नै मोल चाहिँ भएको छैन। हामीले यो प्रत्यक्ष यो मलाई मात्र लागेको होइन कि यो चाहिँ हजुरले यहाँ भएको सबैलाई सोधे पनि यो चाहिँ तपाईँहरूलाई पुष्टि भइहाल्छ, थाहा भइहाल्छ।
हजुर, अब यो बोल्नै अलिक डराइराख्नु भएको छ तपाईँ, किन त यहाँनिर?
यहाँनिर अब डाइरेक्ट अब होइन फेस टु फेस बोल्नलाई अलिकति गाह्रै छ तपाईँको। अब यहाँनिर जे पनि गर्न सक्छन् यिनीहरूले, अहिले सरकार पक्षले जे पनि गर्न सक्छन्, त्यसै कारणले गर्दा अब यो म चाहिँ अलिक फेस गर्न नचाहेको चाहिँ त्यो कारणले गर्दा
को सरकारले? हजुर, अब यो घटनाबारे के भन्नुहुन्छ, सरकारले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ घटनाको के भन्ने भन्नुभयो?
हो। यो घटनाको चाहिँ सरकारले एकदम जिम्मा लिनुपर्छ। यदि होइन जनता मारेर सत्ता चल्छ भने होइन सत्ता त चल्दैन होला कि जनता मारेरै चलाउने हो, नभए यदि जनता मारेर गर्छ भने अर्कोले होइन जनतालाई कसरी हुन्छ विकासमा लाने हो, त्यस्तो खालको सरकार हुनु पर्यो। जनता मारेर हुँदैन। यदि जनता मार्न चाहन्छ भने योभन्दा ठुलो जुन 23 र यो भदौ 23 र 24 भयो त्योभन्दा ठुलो चाहिँ हुने सम्भावना छ भन्ने म अपेक्षा गर्छु।
हजुर, त्यत्रो ठुलो पानी त छैन यहाँ, बाढी आएको पनि होइन, कसरी उहाँ चाहिँ त्यो बग्नुभयो त्यहाँ भन्ने कुरो अलिक शङ्कास्पद हो।
यो शङ्कास्पद भन्दा पनि हजुरको यो चाहिँ माथिबाट हाम फालेको। अब केही अब मान्छेले अब होइन सोच्दा सोच्दा केहीमा केही गर्ने उपाय नभएपछि के गर्ने त भन्दाखेरि माथिबाट ठाडै हाम फालिदिने जाने, अनि अब जाने भन्ने चाहिँ हो मेरो सोचाइमा चाहिँ त्यो लागिरहेको छ। मेरो होइन यहाँ अरूले पनि त्यही भनिरहेको छ। उसले अब सोच्न सकेन, सोच्न नसकेपछि चाहिँ तपाईँको अब यहाँनिर अब खोला सानो छ, तर यहाँदेखि माथिदेखि तल हान्दा लगभग तपाईँको 20 फिट जति छ होइन, 20 फिटमा त तपाईँको मुन्टो झरेपछि 100% त्यो मान्छे जान्छ नै।
हजुर हजुर, भनेपछि यो दुःखद घटना भयो यहाँ।
यो दुःखद घटना, यसको बारेमा सरकारले चाँडोभन्दा चाँडो यसको छानबिन गरोस् र यो सुकुम्बासी बस्तीहरूको चाहिँ कुन तरिकाले समाधान हुन्छ
हजुर, यहाँ कति कति घर थियो यहाँनिर भाइ?
त्यसको चाहिँ समाधान चाँडोभन्दा चाँडो होस्। यहाँनिर ठ्याक्कै 380देखि 94 परिवार, लगभग 400को हाराहारीमा थियो यहाँ चाहिँ।
400 लगभग।
यहाँनिर
अधिकांश त उता इन्डियाबाट आएको पनि जस्तो पनि देखियो, के हो खास यो?
होइन यो इन्डियाबाट आएको जस्तो चाहिँ देखिन्छ, तर यिनीहरू सबै हाम्रै नेपाली दाजुभाइहरू हुन्, यिनीहरू नेपाली चेलीहरू नै हुन्। यिनीहरू यो सर्लाही, सप्तरी, धनुषा अनि नेपालगञ्जतिरका सबै नेपाली नै छन्। यो मुस्लिमहरू छन् यहाँनिर मुस्लिम अनि हिन्दू मुस्लिम सर्वरै छन्। यो मधेसी जाति पनि, मधेसी जाति भन्नाले हाम्रो तराईवासीहरू हुन् यिनीहरू सबै।
हजुर, तराईवासी होइन, अनर्थ नलागोस्।
यिनीहरूसँग अनर्थ नलागोस्, तर सबै हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन् यिनीहरू पनि।
हजुर, भनेपछि हुकुमबासी लखेट्ने भनेर सरकारले जुन प्रकारको कार्य गर्यो जसमा सुकुम्बासी पीडित भएको हो,
यिनीहरूसँग सबैसँग हाम्रो राम्रो बोलचाल हुन्छ। हुकुमबासी लखेट्ने भनेर यो बस्तीमा चाहिँ
घर घर देखियो नि त, 2 तला 3 तला नभएर 7 तलासम्मको पक्की घरहरू देखियो सुकुम्बासीमा।
होइन, यो भनेको चाहिँ यस्तो यस्तो हुन्छ। अब सुकुम्बासी भनेर के, सुकुम्बासी जहिले अब भुइँमै मात्र सुत्ने भन्ने हुन्छ कि टहरोमै मात्र सुत्ने? तपाईँको 20-25 वर्ष 30 वर्षको होइन बसाइमा तपाईँको अब के भुइँमै मात्र बस्ने हुन्छ। उनीहरूले अब पढ्ने, दुःख सुख पढ्ने अनि कमाउने, कमाएर विदेश गएर केही होइन गऱ्यो, कसरी गर्यो होला त्यो सोधखोज गर्नु पऱ्यो नि। आय स्रोत कसरी बनायो होला, आय स्रोतको खोजी गर्नु पऱ्यो। अब आफ्नो चाहिँ होइन तपाईँको अहिले सरकारको हेऱ्यो भने लगभग सबैको अब होइन सुनै सुन्छ, तर अब यिनीहरूले कसरी बनायो त यो सुकुम्बासीले यत्रो घरहरू, आय स्रोत के हो त्यो खोज्नु पऱ्यो नि। त्यतिकै त बनाएन होला। तपाईँको अब यो 2-4 वर्षमा बनाएको घर त होइन नि।
हो।
तपाईँको यो भनेको त तपाईँको लामो समय एउटा पुस्ता गएर अर्को पुस्ता आइसक्यो। हो, त्यो कुराहरू चाहिँ अब सरकारले राम्रोसँग बुझेर चाहिँ सुकुम्बासी र हुकुमबासी छुट्याउनु पाएको भए हुन्थ्यो।
अहिले साँच्चीकै हुकुमबासीहरूले गर्दा चाहिँ तपाईँहरूले दुःख पायो भन्छ क्या। हुकुमबासीले भाडामा लाउने, घर बनाउने, विभिन्न विकृति गर्ने, विसङ्गति गर्ने।
होइन, हुकुमबासी मलाई चाहिँ यो बारेमा चाहिँ कस्तो लाग्छ भने हुकुमबासीले गरायो जस्तो चाहिँ मलाई लाग्दैन। हुकुमबासी कोही पनि यो गन्धे खोलामा चाहिँ आएर बस्न चाहन्छ जस्तो चाहिँ मलाई लाग्दैन है मेरो विचारमा चाहिँ। तपाईँको त्यत्रो धन सम्पत्ति छ भने कोही पनि खोला छेउमा आएर चाहिँ बस्दैनन्। यो भनेको अब आएर बस्यो, बसेपछि लामो समय अब तपाईँको छोराहरू हुर्किँदै जान्छन्, पढ्दै जान्छन्, अब गरेपछि अब समयको अन्तरालसँगै विदेश जाने, अनि विदेशबाट आएको पैसाले चाहिँ अब बनाउने हो जहाँ पनि। तपाईँको यहाँ बस्ती यो सुकुम्बासी यहाँ मात्र होइन, बाहिर पनि त्यही हो गर्ने, बाहिरी जीवनमा पनि। तर यहाँ चाहिँ अब छोटो समय आएर बसेर, छोटो समयमा चाहिँ बसेर अपमा 3-4 तला घर बनायो भन्ने लाग्छ। यो चाहिँ सरकारको एकदम कमजोर पक्ष हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हजुर, भनेपछि सुकुम्बासीले तपाईँले दुःख पाएको होइन हुकुमबासीले।
होइन, हुकुमबासीको कारणले दुःख पाएको चाहिँ होइन जस्तो लाग्छ।
तर हुकुमबासी त यहाँ नबस्ने, टहरा बनाउने अनि भाडा तिराउने हो नि त। भाडा चाहिँ नि 5 लाख 40,000, 5,000।
होइन होइन, त्यस्तो होइन
अघि एउटा दाइले भन्दै थियो 40,000मा किनेको मैले 40 लाखमा भन्दै थिएँ, त्यस्तो पनि त छ नि।
होइन होइन, यो बस्तीमा त्यस्तो 40 लाख भन्ने चाहिँ छैन। तपाईँको एकदम यो भयो भने चाहिँ त्यही 6-7 लाखसम्मको चाहिँ यो हुन्थ्यो होइन। त्यो मान्छेले अहिले तपाईँको यहाँनिर धेरै होइन धेरै घुसपेट पनि भएका छन्।
6-7 लाखसम्म कारोबारै हुन्थ्यो।
कसरी हुन्छ बालेन सरकारलाई सक्सेस होइन सक्सेस गर्ने भनेर तपाईँको अब नराम्रो कुरा ननिकालिदिने, राम्रै राम्रो कुराहरू मात्र निकाल्ने भएको कारणले गर्दा चाहिँ त्यो भएको हो। यहाँ घुसपेट भएर त्यही बालेन पक्षकै मान्छेहरूले पनि त्यो कुराहरू चाहिँ होइन यो फैलाउनु जुन हुन्छ नि रुमर, हो त्यस्तोहरू फैलाएको हुनसक्छ।
हजुर
तर त्यस्तो लाखौँ लाखको कारोबार चाहिँ यहाँ हुँदैन।
हजुर। अब जस्तो चाहिँ नि बालेन सरकारले गरेको अहिले कामहरू कारबाहीहरू कस्तो ठिक छ कि के भन्नुहुन्छ एउटा जनता भएको हिसाबले?
मलाई चाहिँ खै यो होइन उसको अब सरकारको पक्षमा त सही होला, तर एउटा हामी जस्तो एउटा भुइँ मान्छे होइन जनताको नजरबाट साधारण अब जनता कृषकको हिसाबले हेर्दा चाहिँ खासै मलाई ठिक गरे जस्तो लाग्दैन। किनभने कि अब के होइन यत्रो गरिसकेपछि अब केही अब रोजगारको यो बाटोहरू खोलिदिनु पऱ्यो अब भनेर भन्नु त भनेछ, तर अहिलेसम्म खै देखाएको छैन।
हो,
उसले त सबै भत्काउने र तोड्ने मात्र काम गरिरहेछ।
बनाउने केही गरेन।
मेयर हुनुभन्दा अगाडि पनि उसले त भन्थ्यो घर भत्काएर हुन्छ भन्ने कुराहरू गर्थ्यो। जस्तै अब 50 लाख आनाको जग्गालाई मिचेर अनि सरकारले राहत चाहिँ 3 लाख दिँदा को मान्छ भन्ने कुराहरू गर्थ्यो, तर उसले त त्यही व्यवहार गरेर ठ्याक्कै भनेको उल्टो। त्यो कुराहरू पनि पहिला पुरानो कुराहरू पनि स्मरण सरकारलाई गराउन चाहन्छु म यहीँबाट।
रवि लामिछानेलाई के भन्छ, हामी सुकुम्बासीमा डोजर चल्यो भने म थाप्न आउँछु पहिला भन्दै थियो।
रवि लामिछाने भनेको चाहिँ मलाई मेरो विचारमा चाहिँ दुई जिरो जस्तो लाग्छ। पहिला पनि उसले चाहिँ अब पहिला हामी सरकारमा जाने बित्तिकै विदेशबाट हामी मान्छे हामी यहीँ ल्याउँछौँ, रोजगार यहीँ दिन्छौँ भन्थ्यो। जब सरकारमा गइसक्नुभयो, गृहमन्त्रीको पद सम्हाल्नुभयो, त्यतिखेर नै उहाँले बोली फेरिसक्नु भएछ। आफै टिकट काट्ने आफै आउने। पहिलाहरू सरकारमा जानुभन्दा अगाडि चाहिँ हामी लिएर आउँछौँ, टिकट काटेर खोजी खोजी गल्ली गल्ली खोजेर ल्याउँछौँ भन्थ्यो। तर अहिले आएर चाहिँ अब पछि आएर सरकार गइसकेपछि चाहिँ आफै टिकट काट्ने, हामीले पठाएको र भन्ने कुरा गरिसकेको छ। त्यो दुई जिब्रे मान्छेको अब कुरा नगरौँ, रविको कुरा नगरौँ।
रविको कुरा नगरौँ। हर्क साम्पाङलाई केही सन्देश छ के भन्न अनुरोध तपाईँको?
हर्क साम्पाङ भनेको एउटा भुइँ मान्छे हो, उहाँले गर्नुहुन्छ सायद सत्तामा पुग्नु होइन सरकारमा पुग्नु भने गर्नुहुन्छ भने मलाई पूर्ण विश्वास छ। जहाँ कि अब त्यो एउटा होइन, विश्व त के भनौँ, एउटा नेपाल देशको सरकारले चिन्न नसकेको जुन दार्चुलामा जुन झुलुङ्गे पुलले गर्दा होइन एउटा बच्चा त्यो तुइनमा झुन्डेको देखेर झुलुङ्गे पुल बनाउँछु भनेर त्यति गरेर जुन अहिले त्यो काम पनि सम्पन्न भइसकेको छ, अहिले लट्ठाहरू पनि पुगिसकेको छ। तर उहाँले त्यस्तो विकट ठाउँलाई विश्वभरि चिनाइदिनु भयो, त्यो भनेको एउटा अकल्पनीय नै हो। र कसैले गर्न सरकारले गर्न नसक्ने काम चाहिँ गरेर देखाउनु भएको छ।
कसैले गर्न नसक्ने काम गरेर देखाउनु भयो, सरकारले गर्न नसक्ने
र यो सरकारले यदि चाहन्छ भने अब त्यो जुन कर्णालीमा छ, कर्णाली होइन महाकालीमा पनि पुल थाप्नको लागि सरकारले पहल गरिदियोस्। त्यो पनि हर्क साम्पाङ माननीय सरले भनिसक्नु भएको छ कि यदि उता होइन इन्डियासँग यदि उयो गरिदिन्छ भने हामी श्रमदानबाटै त्यहाँ पनि हामी पुल बनाउन तयार छौँ भनेर भनिसक्नु भएको छ। र यो पनि सरकार पक्षबाट चाहिँ ल यदि चाहन्छ भने त्यो इन्डियासँग सहमति गरिदियोस् पुल।
भन्ने तपाईँको माग छ जोरदार माग।
मेरो माग भन्दा पनि यो चाहिँ नेपाली 3 करोड जनताको माग नै हो।
हस्, ल धन्यवाद तपाईँलाई है त।
हस् त, हजुरहरूलाई पनि धन्यवाद।